तपाईहरुलाई एउटा क्वेसन सोध्छु म, नेपालले चाहिँ लामो फर्मेटमा चाहिँ किन राम्रो खेल्दैन? नेपालको ओडिआईको पर्फर्मेन्स तपाईहरुले हेर्नुभयो होला, ओडिआईको पर्फर्मेन्स तपाईहरुलाई नेपालको कस्तो छ भनेर थाहा छँदैछ। नेपालले ओडिआईमा राम्रो खेल्दैन र ओडिआईबाट अलि कम्पेरिटिभली अलि सानो फर्मेट टी20को कुरा गर्ने हो भने नेपालले टी20मा ओडिआई भन्दा राम्रो खेल्छ, तर ओडिआईमा हाम्रो पर्फर्मेन्स भन्दा टी20आईमा पर्फर्मेन्स हाम्रो धेरै राम्रो छ। र त्योभन्दा नि अझ सानो फर्मेटमा जाने हो भने नेपालले भर्खरै अघिल्लो वर्ष के अरे हङकङ सिक्सेस खेलेको थियो, जुन चाहिँ 6 ओभरको 5 ओभरको के अरे फर्मेटमा थियो र यो वर्ष पनि खेल्दैछ। र अघिल्लो वर्ष हामीले हङकङ सिक्सेसमा नेपालको पर्फर्मेन्स हेर्ने हो भने जुन चाहिँ एकदमै सानो फर्मेटको गेम थियो त्यसमा चाहिँ नेपालको पर्फर्मेन्स अझ एकदमै राम्रो थियो। नेपालले इन्डिया के अरे इङ्ल्यान्ड, अस्ट्रेलिया जस्तो टिमहरूलाई पनि हराइरहेको थियो। र टी20को कुरा गर्ने हो भने नेपालले साउथ अफ्रिका, बङ्गलादेश जस्तो टिमलाई टक्कर दिइरहेको छ, वेस्ट इन्डिजलाई हराइरहेको छ। तर ओडिआईको कुरा गर्ने हो भने ओडिआईमा नेपालको पर्फर्मेन्स एकदमै नराम्रो छ। त्यसको रिजन के हो त? एउटा क्वेसन म तपाईँहरूलाई फेरि सोध्न चाहन्छु, नेपालको डोमेस्टिक क्रिकेटमा 20 ओभर फर्मेटको के अरे गेमहरू चाहिँ टुर्नामेन्टहरू चाहिँ कति हुन्छ भनेर तपाईँहरूलाई यसको आन्सर धेरै थाहा छ। एउटा पपुलर आन्सर त एउटा एनपिएल हो, एनपिएल हुन्छ। पिएम कप जुन चाहिँ 50 ओभरको फर्मेटमा हुन्छ, जुन चाहिँ हरेक वर्ष पनि हुन्छ। त्यो बाहेक तपाईँहरूलाई म एउटा के अरे यस्तो फर्मेट एउटा यस्तो टुर्नामेन्टको नाम भन्नु जुन चाहिँ 50 ओभरको फर्मेटमा हुन्छ र हरेक वर्ष नै त्यो अर्गनाइज हुँदै आइरहेको छ भनेर भन्नुभयो भने तपाईँहरूलाई त्यसको आन्सर थाहा छ? नेपालमा अहिलेसम्म के अरे राम्रोसँग 50 ओभरको फर्मेटको क्रिकेट चाहिँ डोमेस्टिक क्रिकेटमा अहिलेसम्म आइसकेको छैन। नेपालको डोमेस्टिक क्रिकेटको प्लेयरहरूले 50 ओभरको फर्मेटको गेम खेल्ने भनेको एउटा पिएम कप मात्र हो र नेपालको ओडिआई साइडमा के गरी रिप्रेजेन्ट गर्नलाई नेपालको ओडिआई साइडमा जाने हो भने पिएम कपमा राम्रो पर्फर्मेन्स गरेको मान्छेलाई ओडिआई साइडमा लिएर आउने हो। तर ओडिआई पनि नेपालको टिमले नै त्यति धेरै खेल्दैन, नेपालको टिमले नै ओडिआई वर्षमा 10-12 वटा भन्दा बढी खेल्दैन र केही गरी ओडिआई साइडमा एउटा राम्रो प्लेयर लिएर आउने हो भने पिएम कपबाट छानेर लिएर आउनुपर्छ र पिएम कपबाट छानेर ल्याउनु लाग्दाखेरि पिएम कप कुन जमानामा भएको थियो, 4-5 महिना अगाडि भएको थियो र 4-5 महिना पछाडि ओडिआईको गेम हुँदाखेरि त्यो प्लेयरलाई पिएम कपमा राम्रो पर्फर्मेन्स गरेको भनेर ल्याउँदाखेरि त्यो प्लेयरको पनि फर्म बिग्रिसकेको हुनसक्छ। तपाईँहरूलाई 50 ओभरको फर्मेटमा एकदमै राम्रो पर्फर्म गर्ने के अरे पिएम कपमा एकदमै राम्रो पर्फर्म गर्ने प्लेयरहरूको नाम लिनुपर्दा अहिलेको रिसेन्टको पिएम कपको कुरा गर्ने हो भने शुभ कंसकारले एकदमै राम्रो पर्फर्म गरेको थिए, अनिल शाहले राम्रो पर्फर्म गर्छन् र के अरे सूर्य तामाङले राम्रो पर्फर्म गरेको थिए र अरू प्लेयरहरू पनि छन्, सानसाना प्लेयरहरू, अर्जुन कुमारले राम्रो पर्फर्म गरेको थियो र तिनीहरूको बाहेकको कुरा गर्ने हो भने नेपालमा के अरे पिएम कप बाहेक अरू 50 ओभरको टुर्नामेन्ट हुँदैन जसले चाहिँ नेपाललाई चाहिँ एकदमै राम्रो राम्रो प्लेयर चाहिँ ओडिआई खेल्ने प्लेयर चाहिँ दियोस्। त्यसले गर्दाखेरि नेपालको टिम जहिले पनि ओडिआईमा स्ट्रगल गर्ने गर्छ। नेपालको टिमले कहिले पनि चेन्ज चाहिँ ल्याउन चाहिँ अहिलेसम्म पनि चाहेको छैन र नेपालको टिममा ओडिआईको टिममा चेन्ज गर्न भनेर नेपालको टिमले आँट्यो भने त्यो चेन्ज भनेको एउटा कुशल भुर्तेललाई बाहिर राखेर अनिल शाहलाई भित्र लिएर आउने अथवा एउटा स्पिनरलाई हटाएर अर्को स्पिनरलाई लिएर आउने, ललित राजवंशीलाई हटाएर शाहब आलमलाई लिएर आउने अथवा बसिर अहमदलाई लिएर आउने, त्यस्तो सानतिनो चेन्जेस मात्र हुन्छ र नेपालको टिमले ओडिआईमा कहिले पनि राम्रो पर्फर्म गरिरहेको छैन, जहिले पनि त्यही प्लेयरहरूले खेल्दाखेरि पनि। हामीले जहिले पनि टेस्ट स्ट्याटस चाहियो, हामीलाई टेस्ट स्ट्याटस चाहियो भनेर कुरा गरिरहन्छौँ र टेस्ट स्ट्याटसको कुरा गर्ने हो भने नेपालको फ्यान्सहरू त एकदमै धेरै छन्। नेपालमा टेस्ट केही गरी नेपालले खेल्यो भने फ्यान्सहरूलाई हेर्न आउनेछन्, टनाटन पुरै स्टेडियम भरिनेवाला छ, त्यो पक्का हो। तर नेपालको टिमले साँच्चीकै टेस्ट फर्मेट चाहिँ खेल्न सक्छ त? त्यसको सिधा सिधा आन्सर हो, एकदमै कडवा आन्सर हो, नेपालको टिमले सक्दैन। र त्यसै गरी टी20को कुरा गर्ने हो भने नेपालमा एनपिएल हुन्छ र हरेक वर्ष नै हरेक प्रोभिन्सले नै एउटा टी20 लिग चाहिँ अर्गनाइज गरिरहेको हुन्छ। जस्तै हेर्ने हो भने मधेसमा टी20 लिगहरू अर्गनाइज भइरहेको हुन्छ, बागमतीमा भइरहेको हुन्छ, कोशीमा भइरहेको हुन्छ र के अरे ओडिआईको कुरा गर्ने हो भने एउटा पिएम कप बाहेक कुनै पनि हुँदैन र नेपालको क्रिकेट प्लेयरहरूले, डोमेस्टिक प्लेयरहरूले 50 ओभरको फर्मेटमा जुन चाहिँ एकदमै के अरे टफ फर्मेट हो त्यसमा चाहिँ लामो टाइमसम्म चाहिँ ब्याटिङमा टिकेर रन बनाउन कहिले पनि सिक्न पाएको छैनन् र बलिङमा एउटा कन्सिस्टेन्ट लाइन लेन्थबाट बलिङ गरेर ब्याट्सम्यानलाई चाहिँ रन बनाउन नदिन पनि कहिलेसम्म सिकेको छ, कहिले पनि सिकेको छैन। हामीले टेस्ट स्ट्याटसको कुरा गर्छौँ र हामीले के अरे हाम्रो छिमेकी कन्ट्रीहरूसँग कुरा गर्ने हो भने अहिले मैले कम्पेयर गर्नलाई त एकदमै ठुलो नाम लिइरहेको छु, तर इन्डियाकै नाम लिएर अहिले कम्पेयर गर्ने हो भने इन्डियामा फर्स्ट क्लास क्रिकेट जुन चाहिँ ओडिआई क्रिकेट जुन हुन्छ, के अरे मल्टिडे क्रिकेट जुन हुन्छ, त्यसको लागि धेरै टुर्नामेन्टहरू छन्। एउटा त एकदमै राम्रो नाम, एकदमै पपुलर नाम तपाईँहरूले सुन्नु नै भएको रणजी ट्रफी हुन्छ, जुनले चाहिँ के अरे स्टेटको टिमहरूलाई सबैलाई चाहिँ आफ्नो मल्टिडे क्रिकेटमा चाहिँ सबै प्लेयरहरूलाई चाहिँ मल्टिडे क्रिकेटमा चाहिँ आफ्नो पेसेन्सलाई चाहिँ प्रुभ गरेर आफ्नो कन्सिस्टेन्सी ब्याटिङमा चाहिँ राम्रो पेसेन्स छ भनेर प्रुभ गर्नलाई अवसर दिन्छ। र अर्को कुरा गर्ने हो भने दुलीप ट्रफी हुन्छ, जुन चाहिँ मेजर टिम्सहरूको चाहिँ एउटा टुर्नामेन्ट हुन्छ।
त्यसले पनि एकदमै राम्रो एक्सपोजर दिन्छ प्लेयरहरूलाई। र लिस्ट एको वान डेको कुरा गर्ने हो भने वान डेमा पनि एकदमै राम्रो राम्रो टुर्नामेन्टहरू हुन्छ। स्टेट लेभलमा पनि एकदमै राम्रो वान डेको टुर्नामेन्टहरू अर्गनाइज भइरहेको हुन्छ। र टी20को कुरा गर्ने हो भने टी20मा त एकदमै वर्ल्डमै सबसे मोस्ट पपुलर नाम भनेको आइपिएल हो। आइपिएल टी20 हुन्छ, जसले चाहिँ सबैतिरको प्लेयरहरूको अगेन्स्टमा इन्डियन प्लेयरहरूलाई चाहिँ एक्सपोजर दिन्छ। र आइपिएल बाहेक पनि इन्डियामा टन्नै टी20 लिगहरू हुन्छ, जसले चाहिँ प्लेयरहरूलाई चाहिँ एक्सपोजर दिइरहन्छ। अब इन्डियासँग कम्पेयर गरेको छु मैले, ठुलो नामसँग कम्पेयर गरेको छु, तर नेपालको बारेमा कुरा गर्नुपर्दा नेपालले टी20मा हेर्ने हो भने एउटा नेपाल प्रिमियर लिग भइहाल्यो, त्यो पछाडि प्रोभिन्समा हल्का फुल्का सानोतिनो लिगहरू हुन्छ। र त्यो बाहेक 50 ओभरको फर्मेटमा हेर्ने हो भने 50 ओभरमा एउटा पिएम कप बाहेक कुनै पनि टुर्नामेन्ट हुँदैन। र कसरी चाहिँ नेपालले चाहिँ 50 ओभरको फर्मेटमा चाहिँ राम्रो राम्रो प्लेयरहरू प्रड्युस गरोस् र कसरी चाहिँ प्लेयरहरूले चाहिँ 50 ओभर फर्मेटमा चाहिँ राम्रो पर्फर्म गरेर नेसनल टिमलाई चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ चान्स पाउँ। र अझ मल्टिडे टुर्नामेन्टको कुरा गर्ने हो भने भर्खरै सुरु भएको, अस्ति भर्खरै अघिल्लो वर्ष सुरु भएको जय ट्रफी बाहेक नेपालमा के अरे हरेक वर्ष अर्गनाइज हुने मल्टिडे फर्मेट त कुनै पनि छैन। र नेपालले जय ट्रफीलाई चाहिँ एकदमै कन्टिन्युटी दिइरहनुपर्छ, क्यानले चाहिँ कन्टिन्युटी दिइरहनुपर्छ, हरेक वर्ष नै जय ट्रफी जस्तो टुर्नामेन्ट चाहिँ भइरहनुपर्छ, जसले चाहिँ एउटा प्लेयरमा चाहिँ एउटा पेसेन्स र एउटा लामो टाइमसम्म क्रिजमा टिकेर कन्सिस्टेन्टली पर्फर्म गर्न सक्ने के अरे क्यापासिटी चाहिँ प्लेयरमा चाहिँ डेभलप हुन सकोस्। यही भएर चाहिँ नेपालले चाहिँ ओडिआई फर्मेटमा चाहिँ एकदमै स्ट्रगल गरिरहेको छ। र नेपालले डोमेस्टिक क्रिकेटबाट पनि 50 ओभरको फर्मेटमा राम्रो राम्रो प्लेयरहरू प्रड्युस गर्न चाहिँ नेपाललाई चाहिँ एकदमै गाह्रो भइरहेको छ। यदि केही गरी शुभ कन्सकार, अनिल शाह जस्तो राम्रो प्लेयरहरू प्रड्युस भइरहेको छन्, तर त्यो प्लेयरहरूले आफ्नो के अरे नेसनल टिमलाई चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ चान्स पनि पाएको छैन। र एकचोटि चान्स पायो भने एउटा प्लेयरले मात्र पाउँछ, तर कन्सिस्टेन्टली नराम्रो पर्फर्म गरिरहेको रोहित पौडेलले राम्रो पर्फर्म गरेको छैनन्, क्याप्टेन्सीबाट पनि ब्याटिङबाट पनि कुशल भुर्तेलले राम्रो पर्फर्म गरिरहेको छैनन् र दिपेन्द्र सिंह ऐरीले राम्रो पर्फर्म गरिरहेको छैनन्। यिनीहरूलाई रिप्लेस गरेर अनिल शाह, शुभ कन्सकार जस्तो प्लेयरहरूलाई ल्याएर चाहिँ नेपालको ओडिआई टिमलाई चाहिँ एकदमै चेन्ज गरेर चाहिँ एउटा नयाँ बिगिनिङ चाहिँ दिन सकिन्छ। तर नेपालको कोचले पनि त्यो चाहँदैन, नेपालको क्रिकेटको म्यानेजमेन्टले पनि त्यो चाहँदैन। जबसम्म चेन्ज चाहिँ नेपालले चेन्जलाई चाहिँ के अरे एक्सेप्ट गर्दैन, त्यो बेलासम्म नेपालले चाहिँ ओडिआईमा चाहिँ कहिले पनि राम्रो पर्फर्म गर्नेवाला छैन। नेपालले चाहिँ ओडिआईमा राम्रो पर्फर्म नगर्नुको रिजन चाहिँ यही हो। र यसलाई चाहिँ सुधार्नलाई चाहिँ 50 ओभरको फर्मेटको डोमेस्टिक क्रिकेट टुर्नामेन्टहरू एकदमै धेरै हुनु पर्यो र टी20 आई फर्मेटको पनि राम्रो राम्रो टुर्नामेन्टहरू हुनु पर्यो। र पिएम कप एउटाले मात्र त कहिले पनि चल्दैन र जय ट्रफी एउटाले मात्र चल्दैन। र जय ट्रफी गराउने हो भने पनि अलि धेरै टिमहरू, अलि धेरै प्लेयरहरू पार्टिसिपेट गर्न सक्ने गरी गराउन पर्छ। र मल्टिडे टुर्नामेन्ट र वान डेको टुर्नामेन्टहरूलाई चाहिँ नेपालले चाहिँ एकदमै, क्यानले चाहिँ एकदमै प्रायोरिटाइज गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ के अरे ओडिआई जस्तो फर्मेटमा चाहिँ नेपालले चाहिँ राम्रो पर्फर्म गरोस्। हस्, thank you.